नमस्ते, गुड मर्निङ सबैजनामा नमस्कार। ओके, ल सबैजनालाई स्वागत छ आज क्लासमा। र हामी चाहिँ पढ्नेछौँ आजबाट स्केलेटल मस्कुलोस्केलेटल सिस्टमकै मसल्स भनेर चाहिँ पढ्छौँ है त। मसल्स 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 भनेको चाहिँ के हो त? यो पनि हाम्रो बडीको एउटा टिस्यु नै हो। हाम्रो बडीको एउटा के हो त? टिस्यु नै हो। र यो मसल्स हाम्रो शरीरमा कति हुन्छ त भने लगभग लगभग 640देखि लिएर 850 वटासम्म चाहिँ मसल हुन्छ हाम्रो शरीरमा है। Total muscle in human body कति हुने हुन्छ त भने अब एभरेजमा भन्ने हो भने चाहिँ एभरेजमा भन्ने हो भने 639 हुन्छ। तर रेन्जमा भन्ने हो भने यही मसल्स है, रेन्जमा 640देखि लिएर 850 चाहिँ मसल्स हुन्छ। रेन्जमा चाहिँ 640देखि लिएर 850 चाहिँ मसल्स हाम्रो शरीरमा हुन्छ है। अब अर्को कुरा चाहिँ के छ भने नि हाम्रो शरीरमा है, हाम्रो शरीरमा अथवा हाम्रो शरीरको जम्मा जति तौल हुन्छ नि, हाम्रो शरीरको जम्मा तौलको 42% मसल्सले मात्र ओगटेको हुन्छ है त। 42% मसल्सले ओगटेको हुन्छ है त। हाम्रो शरीरको जम्मा तौलको 42% चाहिँ मसल्सले ओगटेको हुन्छ। अब तपाईँलाई सोध्छ कि हाम्रो शरीरमा मसल्स कति हुन्छ त? टोटल बडी वेटको चाहिँ मसल्स 42% चाहिँ हुन्छ है। सिम्पल भाषामा हामीले बुझ्ने भाषामा मसल्सलाई समटाइम मासु पनि हामीले भनिराखेको चाहिँ हुन्छ। मसल्सलाई हामीले मासु पनि भनिरहेको हुन्छ। र यो मसल्सको ओरिजिन है त, जब हाम्रो शरीरमा अङ्गहरू बनिरहेको हुन्छ नि, त्यो बेला मसल्सको ओरिजिन चाहिँ कहाँबाट हुन्छ त? ओरिजिन अफ मसल है, जस्तो कि एक्टोडर्म हुन्छ, मेजोडर्म हुन्छ, इन्डोडर्म हुन्छ, जसमा मसलको ओरिजिन चाहिँ मेजोडर्मबाट हुन्छ है। यहाँनिर यमबाट मसल्स र यमबाट मेजोडर्म भनेर सम्झिन सक्नुहुन्छ। नेमोनिकको लागि हामीले यमबाट मेजोडर्म र यमबाट मसल्स पनि भनेर यसरी याद गर्न चाहिँ सक्छौँ। अब मसल्स कसरी बनेको हुन्छ त है? हाम्रो मसल कसरी बन्छ त? मसल is made by अथवा मेड अप अफ भनेर हामी लेख्छौँ। मसल्स कसरी बनेको हुन्छ भने यसको हेर्ने हो भने मसल्सको सानो माइक्रोस्कोपिकली स्ट्रक्चर हेर्ने हो भने सानो सानो फाइबर्सहरू मिलेर बनेको हुन्छ। सो फाइबर र फाइबर मिलेर चाहिँ के बनेको हुन्छ त? मसल्स बनेको हुन्छ। मसल्स केले बनेको हुन्छ त? यस्तो सानो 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 फाइबरले चाहिँ मसल्स यसरी बनेको चाहिँ हुन्छ है, यसरी सिधा, ठिक छ। यिनीहरू फाइबर्स जस्तो आकार चाहिँ मसलको हुन्छ। Muscle is made up of fibers. Fiber र फाइबर मिलेर मसल बनेको हुन्छ, अथवा डाइरेक्ट मसल नबनेर फाइबर र फाइबर मिलेर के भन्छ भने फेसिया भन्छ है। फेसिया एउटा स्ट्रक्चर हुन्छ जुन चाहिँ सबै फाइबर र फाइबर मिलेर फेसिया बन्छ। त्यसपछि चाहिँ के हुन्छ भने अब यो फेसिया र फेसिया मिलेर के बनेको हुन्छ भने फेसिया र फेसिया मिलेर यसरी मसल्सको स्ट्रक्चर बनेको हुन्छ है। फाइबर र फाइबर मिलेर फेसिया बन्यो र फेसिया र फेसिया मिलेर के बन्यो त भन्दा मसल्स बन्यो है। अब यही कुरालाई चाहिँ तपाईँलाई इक्जाममा मोस्ट इम्पोर्टेन्टली नि इक्जाममा यहीँबाट चाहिँ सोध्छ है। इक्जाममा चाहिँ सोध्ने क्वेसन यहाँबाट रहेछ कि the question चाहिँ के सोध्छ भने क्वेसनमा the covering of muscle fiber भनेर सोध्छ है त। The covering of muscle fiber. अब यहाँ फाइबर भनेर भनिरहेछ सरले त, यहाँ फाइबर भनेर पढाइराख्नु भएको छ। फाइबर भनेको के होला? अब नझुकिनु होला है। फाइबर भनेको चाहिँ मसल्स केले बनेको छ त्यसलाई नै हामीले के भन्यौँ त? त्यसलाई नै हामीले मसल्सको फाइबर, फाइबर र फाइबर मिलेर फेसिया बन्यो, फेसिया र फेसिया मिलेर मसल्स बन्यो है। अब यो मसल्सको फाइबरको कपडा, लुगा, माथिबाट लगाउने कपडा, जस्तो हाम्रो शरीरमा हामीले कपडा लगाउँछौँ नि, त्यस्तै मसल्सभित्र पनि मसल्स फाइबरको कपडा चाहिँ के हुन्छ त? माथिबाट लगाउने लुगा चाहिँ के हुन्छ त है? The covering of muscles fibers is called, यसको एन्सर चाहिँ के हुन्छ भने इन्डोमाइसियम है। Endomysium, endomysium. The covering of muscles fiber is called endomysium है। अब यो फाइबर र फाइबर मिलेर फेसिया बन्छ भनेर भनेका छौँ अघि, होइन? अब यसबाट के क्वेसन सोध्छ भने the covering of muscle fascia है त। The covering of muscle fascia is called, होइन? यसबाट यस्तो प्रश्न आउन सक्छ, the covering of muscle fascia है। Then the covering of muscles fascia भनेर सोध्यो भने यसलाई हामी भन्छौँ पेरिमाइसियम। पेरिमाइसियम। इन्डोमाइसियम र पेरिमाइसियमको मिनिङ बुझ्नुभयो तपाईँहरूले? फाइबरको कभरिङलाई चाहिँ हामीले इन्डोमाइसियम भनेर भनौँ, होइन? मसल फेसियाको कभरिङलाई चाहिँ हामी के भन्यौँ त? पेरिमाइसियम भनेर भन्यौँ। कुरा बुझिराख्नु भएको छ सबैजनाले?
छ sir.
Okay, good good. अब जुन मसल्सको स्ट्रक्चर बन्छ नि, यो फाइबर र फेसिया मिलेर अब मसल्स बनेको छ भने अब मसल्सको कभरिङलाई चाहिँ के भन्छ त है त? The covering of muscle is called, मसल्सको कभरिङलाई चाहिँ के भन्छ होइन? र मसल्सको कभरिङलाई चाहिँ के भन्छ भने इपिमाइसियम भनेर भन्छ है त। Epimysium. The covering of muscle is called epimysium है। ध्यान दिनु होला, इन्डोमाइसियम, इन्डोमाइसियम, पेरिमाइसियम र इपिमाइसियम, होइन? यो चाहिँ हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट छ। फाइबरको कभरिङलाई इन्डोमाइसियम, फेसियाको कभरिङलाई पेरिमाइसियम र मसल्सकै कभरिङलाई चाहिँ के भन्छ त? इपिमाइसियम भनेर चाहिँ भन्छ है।
अब अलिकति हामी केही बेसिक कुराहरू मसल्सको बारेमा चाहिँ जानकारी गरौँ। यो मसल्सको जुन फाइबर भनिरहेछौँ नि, मसल्सहरू के मिलेर बनेको छ त? Muscles is made up of muscles fiber, होइन? मसल्सहरू केले मिलेर बनेको छ त? मसल्स फाइबरले बनेको छ। अब यो जुन फाइबर्सहरू छ नि है, यो फाइबर्सहरू भित्र के हुन्छ त भन्दा यसको भित्रमा प्रोटिन हुन्छ, विभिन्न मिनरल्सहरू हुन्छ यसको भित्रमा, होइन? त मसल्स फाइबरको भित्रमा विभिन्न प्रोटिन र मिनरलहरू हुन्छन् र यिनीहरूको सानो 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 यस्तो यस्तो कणहरू हुन्छ है त। त्यसको भित्र सानो सानो कणहरू चाहिँ हुन्छ। त्यो कणलाई चाहिँ हामी, त्यो प्रोटिनले बनेको कणलाई चाहिँ हामीले के भन्छौँ त भन्दा त्यसलाई चाहिँ हामीले सार्कोमेयर भनेर भन्छौँ है। त्यसलाई चाहिँ हामी के भन्छौँ त? सार्कोमेयर भन्छौँ है। अब तपाईँलाई म सोध्छु कि ल भन्नुहोस् त, सार्कोमेयर भनेको चाहिँ के होला त? सार्कोमेयर, हैन, सिम्पल वेमा के बुझ्नुहोस् भने सार्कोमेयर एउटा प्रोटिन हो जुन चाहिँ कहाँ पाउँछ त? Found in muscles fiber. Sarcomere कहाँ पाउँछ त? सार्कोमेयर एउटा प्रोटिन हो जुन चाहिँ कहाँ पाइरहेछ त? मसल्सको फाइबरमा पाइरहेछ है। अब यो मसल्सको फाइबरमा जुन प्रोटिन छ हैन, त्यसलाई सार्कोमेयर भन्छौँ। यसको काम चाहिँ के हो त? अब यो function of sarcomere, function of sarcomere है, फङ्सन अफ सार्कोमेयरको काम के हो भने मसल्सलाई, कसैको अनम्युट छ भने गरिदिनु प्रभातजी, म्युट गर्नुहोस् त प्रभातजी तपाईँ। ओके। फङ्सन अफ सार्कोमेयर, सार्कोमेयरको काम के भयो त? मसल कन्ट्रेक्सन गराउने काम चाहिँ भयो है। सो मसल्स फाइबर भित्र प्रोटिन हुन्छ, त्यसको काम के भयो त? मसल्सलाई कन्ट्रेक्सन, खुम्च्याउने। हामी कुनै चिज वेटहरू उठाउँछौँ, हात खुट्टाहरू चाहिँ खुम्च्याउँछौँ, कसले गराइरहेछ त? सार्कोमेयरले चाहिँ गराइरहेछ हैन। सार्कोमेयरमा के छ त? प्रोटिन छ र मिनरल्स पनि छ, मिनरल्स, ठिक छ। सो यसबाट चाहिँ एउटा एमसिक्यू के सोध्छ भने the functional unit of muscles भनेर सोध्छ। मसल्सको फङ्सनल युनिट चाहिँ के हो भनेर सोध्छ भने यसको एन्सर हामीले सार्कोमेयर भनेर चाहिँ भन्छौँ। यसको एन्सर हामीले के भन्छौँ त? The functional unit of मसल्सको answer चाहिँ हामीले सार्कोमेयर भनेर भन्छौँ है। अर्को एउटा म्युट गर्नु मिलिरहेको छैन क्या हो? ल, अब मसल्सलाई कन्ट्र्याक्सन गर्नको लागि, खुम्चिनको लागि के चाहिन्छ त? मसल्सलाई खुम्चिनको लागि के चाहिन्छ? मसल्सलाई खुम्चिनको लागि सार्कोमेयर हामी भनिहाल्यौँ, तर सार्कोमेयरभित्र प्रोटिन र मिनरल्स छ, त्यसमा पनि विशेष गरेर के चाहिन्छ त भन्दा सोडियम चाहिन्छ है, जसलाई हामीले एनएले इन्डिकेट गर्छौँ। मसल्सलाई खुम्चिनको लागि के चाहिन्छ?
मसल्सलाई खुम्चिनको लागि सोडियम चाहिन्छ। मसल्सलाई खुम्चिनको लागि पोटासियम आयन चाहिन्छ, जसलाई हामीले केबाट इन्डिकेट गर्छौँ पोटासियमलाई। पोटासियम चाहिन्छ। त्यसै गरी मसल्सलाई खुम्चिनको लागि क्याल्सियम पनि चाहिन्छ। यो कुरा चाहिँ हामी जान्नुहोस् है। अर्को चाहिँ हाम्रो मसल मस्कुलर टिस्यु पनि हामी यसलाई भनौँ न। अब मस्कुलर टिस्यु कस्तो प्रकारको टिस्यु हो त, हैन? मस्कुलर टिस्युमा तिनवटा टिस्यु चाहिँ हामीले पढेको थियो, हैन? मस्कुलर टिस्युमा तिनवटा के के हुन्छ रे, नाम याद छ? कुन कुन मसल हुन्छ? मस्कुलर टिस्यु हामीले पढ्दाखेरि पढेको थियो नि त। स्केलेटल मसल याद छ? अरू कुन मसल हुन्छ तपाईँहरूलाई नै भन्नुहोस्।
Skeletal muscle, straight muscle,
skeletal, smooth muscle बिर्सिनु।
Smooth muscles, visceral, cardiac muscles.
Cardiac muscle, तिनवटा चाहिँ मसल्स छ, हैन? स्केलेटल मसल्स विशेष गरेर हाम्रो शरीरमा धेरै मात्रामा पाउँछ। यो हामीले चलाउन मिल्ने मसल हुन्छ के, भोलेन्टरी कन्ट्रोलमा हुन्छ, हैन? स्मुथ मसल चाहिँ इन्भोलेन्टरी हुन्छ। कार्डियक मसल पनि इन्भोलन्टरी हुन्छ, हामीले आफ्नो इच्छाले यो चलाउन चाहिँ मिल्दैन। स्मुथ मसल चाहिँ भिसरल अर्गेनहरूमा पाउँछ भने कार्डियक मसल कहाँ पाउँछ त? फाउन्ड इन ओन्ली हार्ट, मुटुमा मात्र पाउँछ कार्डियक मसल, हैन? जसमा चाहिँ हामीले के भनेको थियो अस्ति टिस्यु पढ्दाखेरि एउटा क्वेसनमा, इजिली टायर्ड हुने मसल चाहिँ कुन हो त? इजिली टायर्ड भनेको अब तपाईँले के बुझ्नु भने थाक्ने, के सजिलै थाक्ने मसल्स चाहिँ कुन होला? के लाग्छ तपाईँहरूलाई? स्केलेटल मसल कि स्मुथ मसल कि कार्डियक मसल? तपाईँहरूले नि एन्सर भन्नुहोस् त। सबैभन्दा छिटो थाक्ने मसल चाहिँ कुन हो?
Smooth muscle.
Smooth muscle. बिर्सिनु भएको रहेछ तपाईँहरू।
Skeletal muscle, sir.
हात र खुट्टा हाम्रो छिटो थाक्छ नि त।
हजुर।
स्मुथ मसल थाक्यो भने त खाना खाएको नि पच्दैन हाम्रो, होइन?
हजुर।
इजिली टायर्ड भनेको स्केलेटल मसल हो भने कहिले नथाक्ने मसल, हामी बाँचुन्जेलसम्म नथाक्ने मसल भनेको हाम्रो मुटु हो। थाक्यो भने गयो जिन्दगी।
Cardiac muscles.
अब यसबाट एउटा क्वेसन चाहिँ के आउँछ भने हाम्रो मसल्स थाक्दाखेरि, होइन, किन मसल्स थाक्छ भने क्वेसनमा आउँछ मसल्स is tired, होइन, ड्यु टु, मसल्स किन थाक्छ त? यसको मेकानिजम र फिजियोलोजी के छ भने हाम्रो मसल्सभित्र के हुन्छ त भने एकुमुलेसन अफ, एकुमुलेसन भनेको जम्मा हुने कि, एकुमुलेसन अफ ल्याक्टिक एसिड। हाम्रो मसल्सभित्र ल्याक्टिक एसिड जम्मा हुन्छ केमिकल चेन्जेसहरू भएर र हाम्रो मसल्स चाहिँ थाक्ने गर्छ। VVI question, muscle is tired due to accumulation of, muscles किन थाक्छ त? एन्सरमा accumulation of lactic acid. Lactic एसिडले गर्दाखेरि हाम्रो मसल्स चाहिँ थाक्ने चाहिँ हुन्छ। टायर्ड मसल भनेको स्केलेटल मसल भयो, होइन?
थोरै चाहिँ हामीले यहाँनिर स्केलेटल मसल्स र स्मुथ मसल र कार्डियक मसल्सको बारेमा हामी डिफ्रेन्सिएट गरेर चाहिँ अलिकति पढ्छौँ। स्केलेटल मसल, स्मुथ मसल र cardiac muscle. Skeletal muscle, smooth muscle र कार्डियक मसल है। स्केलेटल मसल्सको हामी हेर्ने हो भने यो कहाँ पाउँछ त? पहिला लोकेसन हामी हेरौँ न त, कुन कुन ठाउँमा चाहिँ हाम्रो स्केलेटल मसल्स पाउँछ त? लगभग लगभग हाम्रो शरीरको सबै बाहिरी भागमा, अल एक्सटर्नल पार्टमा चाहिँ कुन मसल्स पाउँछ त? स्केलेटल मसल पाउँछ है। स्मुथ मसल कहाँ पाउँछ त? भिसरल अर्गनहरूमा स्मुथ मसल पाउँछ भने कार्डियक मसल कहाँ पाउँछ त? ओन्ली हार्टमा पाउँछ। कार्डियक मसल कहाँ पाउँछ त? मुटुमा मात्र पाउँछ। तपाईँहरूलाई एउटा क्वेसन छ ल, यो डायफ्राम जुन हाम्रो रेस्पिरेटरी मसल छ नि, भित्र हुन्छ होइन, रेस्पिरेटरी मसल्स हो, यो चाहिँ कुन टाइपको मसल होला? यो तिनवटा muscle, skeletal muscle, smooth muscle र कार्डियक मसलमा यो डायफ्राम कुन मसल होला? स्केलेटल मसल हो कि स्मुथ मसल हो कि कार्डियक मसल हो? इन्टर्नल अर्गनको मसल्स हो। हामीले अल एक्सटर्नल पार्ट।
स्केलेटल होला।
हो, एकदमै सही एन्सर ल। स्केलेटल मसल्समा सबै एक्सटर्नल पार्टहरू चाहिँ स्केलेटल मसल हुन्, तर एउटा एक्सेप्सनलमा के छ भने डायफ्राम त हाम्रो इन्टर्नल अर्गनभित्र पर्छ। All external part plus diaphragm भनेर बुझ्नु होला ल। डायफ्राम चाहिँ के हो त? डायफ्राम पनि स्केलेटल मसल्स नै हो है। लोकेसन चाहिँ हामीले स्केलेटल मसल्सको चाहिँ हेऱ्यौँ। अब सेपको आधारमा कुरा गर्ने हो भने सेप कस्तो कस्तो सेप हुन्छ त स्केलेटल मसल्सको, स्मुथ मसलको र कार्डियक मसलको, हैन? सेप कस्तो हुन्छ त? अब सेप हेर्ने हो भने स्केलेटल मसल्स लाम्चो हुन्छ, सिलिन्ड्रिकल आकारको हुन्छ है त, सिलिन्ड्रिकल आकारको हुन्छ। स्मुथ मसलको हेर्ने हो भने यो चाहिँ स्पाइन्डल सेपको हुन्छ र कार्डियक मसल्स हेर्ने हो भने यो पनि सिलिन्ड्रिकल सेपकै हुन्छ। ल, हामी यो पिक्चरमा हेर्नुहोस् त तपाईँहरूले। ल, यही पिक्चरमा मजाले हेर्न सक्नुहुन्छ। के छ त यहाँनिर? लामो आकारको सिलिन्ड्रिकल आकारको चाहिँ कुन मसल हो त? स्केलेटल मसल हो। स्मुथ मसल भनेको एउटा चुचो यता निस्केको, एउटा चुचो यतापट्टि निस्केको, बिचमा मोटो भाग भएको, त्यसलाई हामी के भन्छौँ त? स्पाइन्डल सेप भनेर भन्छ है, स्पाइन्डल सेप। अर्को चाहिँ के छ भने कार्डियक मसल्स पनि छ। कार्डियक मसल्स यहाँ यो पनि लामो सिलिन्ड्रिकल सेपकै छ, तर यसमा फरक के हुन्छ भने यो एक अर्कासँग जोडिएको हुन्छ, यसरी एट्याच भएको एउटा स्ट्रक्चर हुन्छ, डिस्क भन्छौँ हामीले, इन्टरक्यालेटेड डिस्क। एबिसिडी को एच अक्षर हामी लेख्छौँ नि त, एबिसिडीमा जुन हामीले यच अक्षर लेख्छौँ नि, हो त्यो यच अक्षर लेखे जस्तै हुने के, यो यच अक्षर लेखे जस्तै हुने। लाग्छ कि हामीले एबिसिडी को यच भनेर लेखिरहेछ हैन? हेर्नु त, यच लेखे जस्तो छ नि यो कार्डियक मसल, एउटा यस्तो धर्को, एउटा यतापट्टि धर्को र बिचमा यस्तो हामी गरेर यच लेख्छौँ नि त, हो। त यो कार्डियक मसलमा यो यस भित्र यसरी एउटा जोडिएको जुन पार्ट छ नि, त्यसलाई हामीले के भन्छौँ भने इन्टरक्यालेटेड डिस्क भनेर भन्छौँ।
ठिक छ, इन्टरक्यालेटेड डिस्क। सेपको आधारमा हामीले तीनवटा मसल्सको फरक पढ्दाखेरि स्केलेटल मसल सिलिन्ड्रिकल सेपकै भयो, स्मुथ मसल स्पाइन्डल सेपको भयो, कार्डियक मसल पनि सिलिन्ड्रिकल सेपकै भयो। तर फरक चाहिँ हामीले के हेऱ्यौँ त? इन्टरक्यालेटेड डिस्क एउटा नयाँ फिचर हामीले हेऱ्यौँ नि त, इन्टरक्यालेटेड डिस्क। स्केलेटल मसलमा इन्टरक्यालेटेड डिस्क एब्सेन्ट हुन्छ, हुँदै हुँदैन। यसमा पनि एब्सेन्ट हुन्छ, हुँदै हुँदैन। तर यसमा चाहिँ के हुन्छ त? प्रेजेन्ट हुन्छ। अब इन्टरक्यालेटेड डिस्क भनेको तपाईँले सिम्पल वेमा बुझिहाल्नुहोस्। हामीले एबिसिडीको अक्षरमा यच लेख्दाखेरि दुईटा धर्को दिन्छौँ र बिचमा एउटा धर्कोले जोड्छौँ नि त, त्यही हो कि इन्टरक्यालेटेड डिस्क भनेको। इन्टरक्यालेटेड डिस्क कुन मसलमा प्रेजेन्ट हुन्छ? इन्टरक्यालेटेड डिस्क कार्डियक मसलमा चाहिँ प्रेजेन्ट हुन्छ भनेर चाहिँ हामीले बुझ्न पर्यो। ओके, अब एउटा कुरा स्ट्राइएसन भनेर छ। स्ट्राइएसन भनेको धर्को लाइन कि यस्तो धर्को लाइन स्ट्राइएसन भनेर हामी भन्छौँ। त्यो एस्ट्रिएसन केमा प्रेजेन्ट हुन्छ त भन्दा त्यो चाहिँ स्केलेटल मसलमा एस्ट्रिएसन प्रेजेन्ट हुन्छ। त्यस्तै भएर स्केलेटल मसललाई एस्ट्रिएटेड मसल पनि भन्छ। स्मुथ मसलमा एब्सेन्ट हुन्छ र कार्डियक मसलमा पनि के हुन्छ त? कार्डियक मसलमा प्रेजेन्ट हुन्छ, कार्डियक मसलमा प्रेजेन्ट हुन्छ। लगभग लगभग स्केलेटल मसल जस्तै छ कार्डियक मसल पनि, तर फरक कहाँनिर छ भने कार्डियक मसलमा एउटा इन्टरक्यालेटेड डिस्क चाहिँ प्रेजेन्ट छ। एउटा चाहिँ स्ट्रक्चर हामीले हेर्छौँ न्युक्लियस, न्युक्लियस है त, न्युक्लियस। अब न्युक्लियसको हेर्ने हो भने स्केलेटल मसल्समा धेरै मात्रामा हुन्छ, मल्टिपल हुन्छ। स्केलेटल मसलमा मल्टिपल न्युक्लियस हुन्छ, स्मुथ मसलमा एउटा न्युक्लियस हुन्छ, कुनै कुनैमा दुईटा हुन्छ, तर कार्डियक मसलमा भने एउटा मात्र न्युक्लियस हुन्छ, त्यो पनि सेन्टरमा हुन्छ है। अब इक्जाममा हजुरहरूलाई चाहिँ write down the difference between skeletal muscle, smooth muscle, cardiac muscle भनेर सोध्यो भने चाहिँ हामीले यसरी लेख्न सक्छौँ कोलम बनाएर। अथवा तपाईँलाई चाहिँ यसबाट कुनै प्रकारको एमसिक्यू सोध्न सक्छ, इन्टरक्यालेटेड डिस्क कुन मसलमा चाहिँ प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने त्यहाँदेखि हामीले के भन्छौँ त? इन्टरक्यालेटेड मसल यो कार्डियक मसलमा चाहिँ प्रेजेन्ट हुन्छ। ल, अब केही टर्मिनोलोजीहरू इक्जामको लागि चाहिँ सर्ट सर्ट टर्महरू चाहिँ हाम्रो इक्जाममा चाहिँ सोध्छ है। पेन इन मसल अथवा पेनफुल मसल कन्डिसन, मसल्सको दुखाइ जुन हुन्छ नि, मसल्सको दुखाइ जुन हुन्छ त्यसलाई हामी के भन्छ? हाम्रो यदि मसल्स दुख्यो भने त्यसलाई हामीले मायल्जिया भनेर भन्छ, त्यसलाई हामीले मायल्जिया भन्छ। यदि मसल्सको इन्फ्लामेसन हुन्छ भने इन्फ्लामेसन अफ मसल्स, त्यसलाई हामीले मायो भनेको मसल्स, मायोसाइटिस भनेर भन्छ है त। Inflammation of muscle is myositis, painful muscle कन्डिसनलाई myalgia भन्छौँ है। बोन र बोन जोड्ने ठाउँलाई चाहिँ, बोन र बोनलाई कनेक्ट गर्ने त्यसलाई हामी के भन्छौँ त? लिगामेन्ट भन्छौँ। लिगामेन्ट, बोन र बोनलाई जोड्नेलाई हामीले लिगामेन्ट भन्छौँ। बोन र मसल्सलाई जोड्नेलाई हामी के भन्छौँ त? टेन्डन भनेर भन्छौँ। बोन र मसल्सलाई जोड्नेलाई हामी टेन्डन भन्छौँ। अब त्यसैमा इन्जुरी भयो भने, इन्जुरी अफ टेन्डन, टेन्डनमा इन्जुरी भयो भने हामीले त्यसलाई स्ट्रेन भन्छौँ। इन्जुरी अफ लिगामेन्ट, लिगामेन्टलाई चाहिँ इन्जुरी भयो भने त्यसलाई हामीले स्प्रेन भन्छौँ।
र यो धेरै पेनफुल हुन्छ। स्प्रेन भयो भने त्यो चाहिँ धेरै पेनफुल हुन्छ है त। स्प्रेन भयो भने धेरै, कसैलाई लिगामेन्ट इन्जुरी छ भने उहाँलाई सोध्नु होला कतिको पेनफुल हुन्छ, धेरै पेनफुल हुन्छ। टेन्डन पनि पेनफुल हुन्छ तर स्प्रेनभन्दा थोरै मात्र पेनफुल हुन्छ। सर्ट सर्ट क्वेसनहरू चाहिँ सोध्छ। कहिलेकाहीँ हामीले टेन्डन र लिगामेन्ट भनेर बिर्सिरहेको हुन्छ, होइन? सो टेन्डन र लिगामेन्टलाई याद गर्नको लागि बब्ली र बन्टी भनेर याद गर्नु ल। बब्ली र बन्टी फेमस निमोनिक हो, सबैलाई मनपर्छ यो। बब्ली भनेको बोन र बोन है त, याद गर्नु त। यहाँनिर बी बब्लीमा हामी हेर्दाखेरि बिओबिएलआई आइरहेछ नि त, यसको स्पेलिङमा हेर्नु नि, बब्ली र बन्टी, बब्ली र बन्टी हैन। त्यो बोन र बोनलाई जोड्नेलाई हामीले लिगामेन्ट भन्छौँ र बन्टीलाई याद गर्दाखेरि बोन र बम्टी, बोन र मसल्सलाई जोड्नेलाई हामी के भन्छौँ त? टेन्डन भनेर भन्छौँ हैन। सो एउटा तपाईँहरूको चाहिँ नेमोनिक कहिलेकाहीँ नबिर्सियोस् है, नबिर्सियोस् भनेको, तर तपाईँले याद छ भने नेमोनिक नयाद गर्दा पनि हुन्छ। कहिलेकाहीँ नेमोनिकले पनि धेरै झुक्क्याइरहेको हुन्छ, त्यही भएर तपाईँको यदि याद छ भने नेमोनिक याद गर्दा याद गर्नु परेन। यदि याद छैन, फर्स्ट टाइम तपाईँले सुन्दै हुनुहुन्छ भने बब्ली र बन्टी बम्टी याद गर्नु होला। बब्ली बीबाट बोन, अर्को बीबाट बोन, बोन र बोनलाई जोड्नेलाई लिगामेन्ट भन्छौँ। अर्को नेमोनिक बम्टी, बोन र मसल्सलाई जोड्नेलाई टेन्डन भन्छौँ। अब मसल्सबाट के सोध्छ भने साथीहरू, हाम्रो शरीरको मेजर मसल्सहरूको बारेमा सर्ट सर्ट क्वेसनहरू चाहिँ सोध्छ। Major muscles of our body, हाम्रो शरीरमा भएको मेजर मसल्स कुन हो र त्यसको लोकेसन, यो चाहिँ सोध्दैन, एमसिक्यू चाहिँ यसबाट सोध्छ, रिटर्नमा सोध्दैन। सो लोकेसन, फङ्सन चाहिँ सोध्छ, लोकेसन कहाँ हो र फङ्सन चाहिँ कहाँ हो है त। अथवा फङ्सन भनेर सोध्छ र त्यो चाहिँ कुन मसल हो भनेर त्यसको नाम भनेर सोध्छ। एक नम्बरमा हामी हेरौँ न त, एउटा मसल्सको नाम छ अर्बिकुलारिस ओरिस। अर्बिकुलारिस ओरिस, यो ओरिस भन्ने जहाँ जहाँ शब्द आउँछ नि त्यसले चाहिँ के जनाउँछ भने मुखलाई जनाउँछ है त। अर्बिकुलारिस ओरिसलाई हाम्रो माउथलाई जनाउँछ, ओरल, ओरल भनेर बुझ्नुला। ओरिस भनेको ओरल र ओरल भनेको मुख। त अर्बिकुलारिस ओरिस कहाँ प्रेजेन्ट हुन्छ त भन्दा यसको लोकेसन हामी हेर्ने हो भने यो चाहिँ हाम्रो मुखको वरिपरि है त। कहाँ प्रेजेन्ट हुन्छ भने माउथको वरिपरि चाहिँ प्रेजेन्ट हुन्छ अर्बिकुलारिस ओरिस। यसको चाहिँ काम के हो भने हाम्रो मुखलाई खोल्ने र बन्द गरेर राख्ने, मुखलाई खोल्ने र बन्द गरेर राख्ने काम। जस अहिले म बोलिरहेको छु भने मुखलाई खोलेर बोलिरहेको छु नि त, यो मेरो अर्बिकुलारिस ओरिस मसल चलिरहेछ हैन। मान्छेले भन्छ नि मात्र जिब्रोले बोल्छ, जिब्रोले त आवाजलाई मिलाउने हो हैन, तर बोल्दाखेरि त यो अर्बिकुलारिस ओरिस मसल पनि त चलिरहेछ। तर मुख्य काम चाहिँ के भयो भने मुखलाई खोल्ने र बन्द गर्ने काम भयो अर्बिकुलारिस ओरिस है। हामीले यो फिल्महरूमा हेर्छौँ नि, किसिङ गरेको, किसिङ मसल्स किसिङ मसल्स पनि भनेर चाहिँ भन्छ अर्बिकुलारिस मसललाई। Also known as orbicularis muscles is also known as kissing muscle। अब इक्जाममा सोध्छ, किसिङ मसल भनेर चाहिँ कसलाई भनिन्छ? अर्बिकुलारिस ओरिसलाई भन्छ। हाम्रो ओठको वरिपरि रहेको मसल्सलाई अर्बिकुलारिस ओरिस भनेर भन्छ। ल, 2 नम्बरमा चाहिँ हामी हेरौँ न त अब अर्को मसल्सको नाम। अर्को मसल्सको नाम अर्बिकुलारिस ओकुली। अर्बिकुलारिस ओकुली, यसको चाहिँ लोकेसन कहाँ छ त? अब अकुली भनेको आँखा भनेर सम्झौँ ल। आँखा, लोकेसन यसको आँखामा छ। फङ्सन चाहिँ के छ त भन्दा फङ्सनमा छ, आँखा हामी झिम्काउँछौँ, ब्लिङ्किङ अफ आइज। आँखा हामी सधैँभरि त हेरिराख्दैनौँ, आँखा हाम्रो झिम्किन्छ। अब जुन मान्छेको यो अर्बिकुलारिस ओकुलीमा कोही कोहीको चाहिँ ब्लड सप्लाई नभएर त्यहाँको नर्भ सप्लाईहरू पनि ब्लक भएको हुन्छ, तिनीहरूले आँखा हेरेको हेरे पनि हुन्छ, राम्रोसँग आँखा बन्द गर्न सक्दैन। यो अर्बिकुलारिस ओकुलीको काम हो, होइन? क्लासमा केटाकेटीहरू आँखा झिम्काउने, ब्लिङ्किङ मसल्स, कुन मसल्स हो त? अर्बिकुलारिस ओकुली, होइन? यसलाई हामीले आँखा झिम्काउने muscles, also known as blinking of eyes, blinking muscles पनि भनेर हामीलाई चिन्छ अर्बिकुलारिस ओकुलीलाई। अर्को मसल्स चाहिँ हामी हेर्छौँ अब 3 नम्बरमा, ब्युसिनेटर मसल। ल, यो सबै फेसकै मसल हो। ब्युसिनेटर मसल, ठिक छ? ब्युसिनेटर मसल्स, ब्युसिनेटर मसल्सको लोकेसन कहाँ छ त भन्दा यसको लोकेसन हाम्रो गालामा है त, चिकमा छ। यो ट्याक्क कोही कोही गाला पुक्क फुलेको देख्छ नि, हो, त्यहाँ ब्युसिनेटर मसल्स। त्यसको फङ्सन चाहिँ के होला भने यसको फङ्सन हामीले खानेकुरा चपाउने है त, चिविङ, खानेकुरा चपाउँदाखेरि त्यो मसल चल्छ। मिठो मुस्कान दिँदा अथवा स्माइलिङ गर्दा अथवा हाँस्दाखेरि पनि यो मसल्स चाहिँ एक्टिभ हुन्छ, चल्छ। त्यही भएर सधैँ मुस्कान दिइराख्नुपर्छ, तपाईँको मसल्स एक्टिभ हुन्छ। मुस्कान दिने मसल्स ब्युसिनेटर मसल्स भयो। अर्को मसल्स हामी हेरौँ, मसल्सको नाममा म्यासेटर मसल, म्यासेटर मसल्स है। म्यासेटर मसल्सको फङ्सन चाहिँ के हो त? यसको फङ्सन हो हामीले elevation of jaw, mouth and closing, elevation of mouth, jaw and closing, मुख बन्द गर्नको लागि, मुख यसो माथि उठाउनको लागि र खाना चपाउनको लागि यसले पनि मद्दत गर्छ, चिविङमा पनि हेल्प गर्छ।
सर, त्यो मच हो कि माउथ हो?
लोकेसन चाहिन्छ।
एलिभेसन अफ माउथ हो, एलिभेसन अफ ज के छैन है, एलिभेसन अफ ज, यहाँनिर माउथ, यहाँनिर माउथ एन्ड चिविङ। यसको लोकेसन कहाँ हुन्छ भने हाम्रो angle of jaw, angle of jaw, masseter muscle। Picture हेरिहालौँ न, याद भइहाल्छ। म्यासेटर मसल सजिलो छ नि अहिले। कुनै कुनै मसल्स समझमा आएन भने थोरै तपाईँहरूले बुझ्नको लागि नि त्यसरी गुगल हान्नुभयो भने पनि आइहाल्छ। यही मसल हाम्रो यो लेटरल भ्यूमा यतापट्टिको मसल्स, यो मसल्सलाई हामी के भन्छौँ? यहाँ छ, यहाँनिरको मसल्स म्यासेटर मसल हो। ल, यो मसल चाहिँ ब्युसिनेटर मसल भयो। अनि यहाँनिर चाहिँ कुन मसल भयो त? म्यासेटर मसल्स, जो फेसियल मसल हो भनेर चाहिँ बुझिराख्नुहोस्। एङ्गल अफ जमा चाहिँ लोकेसन भयो। अब अर्को मसल हामी गर्दनपट्टिको मसल हेर्छौँ। एउटा मसल चाहिँ ट्रापेजियस मसल पनि छ। ट्रापेजियस, ट्रापेजियस मसल है। यसको लोकेसन, ट्रापेजियस मसल्सको चाहिँ लोकेसन कहाँ छ? ब्याक अफ नेक, गर्दनको पछाडि एन्ड सोल्डरमा ट्रापेजियस मसल छ। यसको फङ्सन चाहिँ के छ भने यसको फङ्सन मुख्य गरेर श्रगिङ भनेर भन्छ कि SHRUGGING, श्रगिङ। हामीले बोल्दाखेरि हैन हात दुइटै मजाले देखाएर बोल्छौँ नि त, हाम्रो एपियरेन्स, बडी ल्याङ्ग्वेज हैन, त्यसलाई हामी के भन्छौँ भने श्रगिङ भन्छौँ के, SHRUGIGING हो। यो बडी ल्याङ्ग्वेजलाई हामीले के भन्छौँ भने श्रगिङ भनेर भन्छौँ कि श्रगिङ। एकचोटि यस्तो गरेर हेर्नुभयो भने यसमा यस्तो गरेर हेर्दाखेरि यसमा कुन मसल हाम्रो युज हुन्छ भने पछाडि गर्दनपट्टिको मसल युज हुन्छ, सोल्डरको मसल पनि युज हुन्छ पछाडिपट्टिको। र यो कुन मसलले गर्यो त? यो चाहिँ गर्यो हाम्रो ट्रापेजियस मसल्सले चाहिँ यस्तो काम चाहिँ गर्यो है त, ट्रापेजियस मसल। अर्को मसल चाहिँ अब मुख्य मुख्य मसल चाहिँ हामी छलफल गरौँ। डेल्टोइड मसल हैन, डेल्टोइड मसल कहाँ हुन्छ यसको लोकेसन? डेल्टोइड मसलको लोकेसन कहाँ हुन्छ त? सोल्डरमै हुन्छ, आर्ममा, अप्पर आर्ममा हुन्छ डेल्टोइड मसल्सको लोकेसन हैन। र यसमा चाहिँ हामी के गर्छौँ त? यसमा हामीले आइएम इन्जेक्सन चाहिँ लगाउँछौँ, हो कि होइन? डेल्टोइड मसलमा आइएम इन्जेक्सन, डेल्टोइड मसलमा आइएम इन्जेक्सन लगाउँदाखेरि कति एमएलसम्म दिन मिल्छ? केही आइडिया छ तपाईँहरूलाई? म्याक्सिमम
0.5।
Less than 5 ml.
4 ml दिन मिल्छ? आइएम इन्जेक्सन हामी डेल्टोइडमा सबैभन्दा बढी चाहिँ लगाउँछौँ के, प्रायः जसो मान्छेहरू हातमै इन्जेक्सन लगाइरहेको हुन्छ नि त। मोस्ट कमन कुन मसल चाहिँ आइएम इन्जेक्सनको लागि चाहिँ युज हुन्छ भने डेल्टोइड मसल नै हो हैन। यसमा हामीले एमाउन्ट अफ maximum हामी कति एमाउन्टमा चाहिँ लगाउन सक्छौँ त भन्दा 3 ml चाहिँ सेफ हुन्छ कि, 3 ml भन्दा बढी चाहिँ दिन चाहिँ हुँदैन डेल्टोइड मसलमा, नत्र त्यहाँनिर गाँठो बन्छ है। अब आइएम इन्जेक्सनकै कुरा गर्ने हो भने एउटा अझै मसल्स छ हैन बटकमा, जुन मसल्सको हाम्रो नाम के छ त? ग्लुटियस म्याक्सिमस, ग्लुटियस म्याक्सिमस हैन। यसको लोकेसन कहाँ छ त? बटकमा छ हैन, बटक्समा छ। पछाडि हामी सुताएर सुई लगाउँछौँ नि त।
र यो मसल्स हाम्रो शरीरको सबैभन्दा largest muscle, the largest muscle of human body, हाम्रो शरीरको लार्जेस्ट मसल चाहिँ कुन हो भनेर चाहिँ क्वेसन सोध्यो भने ग्लुटियस म्याक्सिमस। क्वेसनमा the largest muscle of human body is gluteus maximus. बटकको muscle हाम्रो शरीरको सबैभन्दा ठुलो, आकारमा सबभन्दा ठुलो मसल हो है। Safest site of IM injection, सबैभन्दा सेफ साइट चाहिँ आइएम इन्जेक्सन दिनको लागि नि यो ग्लुटियस म्याक्सिमस नै हो। यो डेल्टोइड भन्दा पनि सेफ हुन्छ, किनभने यसको साइज ठुलो भएको कारणले गर्दाखेरि हामीले यसमा डिप आइएम इन्जेक्सनहरू मजाले दिन चाहिँ सक्छौँ ग्लुटियस म्याक्सिमसमा। ल, अब केही केही सर्ट क्वेसनहरू यहाँहरूको लागि चाहिँ इक्जाममा यो मसल्सबाट जिकेमा सोध्ने क्वेसन जस्तै सोध्छ कि प्रायः जसो। हामी पौडी खेल्दाखेरि नि है, स्विमिङ गर्दाखेरि अथवा कुनै रुखहरूमा चढ्दाखेरि, so swimming or climber muscles भनेर कसलाई भनिन्छ भनेर सोध्यो भने याद छ तपाईँहरूलाई? याद छ? ल्याटिस्मस मसल, ल्याटिस्मस मसल हैन। एकचोटि पिक्चर हेरौँ कहाँ छ ल्याटिस्मस मसल। ल्याटिस्मस मसल स्विमिङ गर्दाखेरि हैन, स्विमिङ गर्दाखेरि यो मसल्स है, हेर्नु त पोस्टेरियर साइडको ल्याटिसिमस डर्सी भनेर भन्छ, ल्याटिसिमस डर्सी। स्विमिङ गर्दाखेरि अथवा पौडी खेल्दाखेरि अथवा कुनै रुखहरूमा चढ्दाखेरि हामीले हातले रुखको हाँगाहरूलाई समात्छौँ भने सबैभन्दा बढी भार पर्ने भनेको यो मसल्सलाई हो, जुन मसल्सलाई के भनिन्छ त ल्याटिसिमस डर्सी भनेर भन्छ है। त स्विमिङ गर्दा ल्याटिसिमस डर्सी मसल स्विमिङ गर्दाखेरि अथवा पौडी खेल्दाखेरि काम लाग्ने मसल्स भनेको मसल्स ल्याटिसिमस डर्सी। याद भएन भने तपाईँलाई नेमोनिकको रूपमा के याद गर्न सक्नुहुन्छ भने हामीले स्विमिङ गर्दाखेरि हैन त्यो मसल्स युज हुन्छ है। यसलाई याद गर्दाखेरि हामी लाटीले है त, लाटीले स्विम गरिन् भनेर सम्झाउनु होला ल। लाटीले स्विम गरिन् हैन। कहिलेकाहीँ आफ्नो अब बिहे भएको साथीले आफ्नो बुढीलाई श्रीमतीलाई लाटी भनेर कहिलेकाहीँ भन्नुहुन्छ नि त, अथवा बिहे नभएको साथीले कहिलेकाहीँ आफ्नो गर्लफ्रेन्डहरूलाई पनि लाटी भनेर भन्नुहुन्छ होला। हो, यसरी सम्झिनु होला, लाटीले स्विमिङ पुलमा गएर स्विमिङ गरिन्। ला भन्ने यहाँ शब्द आइरहेछ नि त, त्यही भएर यसलाई ल्याटिसिमस भनेर चाहिँ याद गर्नु ल। लाटीले स्विम गरिन्। स्विमिङ मसलको नाम के भयो त? ल्याटिसिमस मसल भयो। लाटीले स्विम गरिन्। याद गर्नले मात्र लाटी सम्झिनु ल, अरूलाई लाटी भन्नु हुँदैन। अर्को मसल्स बक्सर मसल भनेर कुन मसल्सलाई चिनिन्छ है त? बक्सर्स मसल्स, बक्सिङ गर्दाखेरि हैन युज हुने मसल कुन हो त? Serratus anterior. Serratus anterior boxer muscle भनेको सेराटस एन्टेरियर हो। अर्को क्वेसन छ तपाईँको टेलर मसल है त, टेलर्स मसल। दर्जीहरूले हैन लातीले त्यो तलको प्याडल थिचेर मजाले सिलाइ गरिरहेको हुन्छ नि त, त्यो मसल्सको नाम के हो त?
त्यो मसल्सको नाम हो sartorius muscle. Sartorius muscle, tailor muscle भनेर सार्टोरियस मसल भयो। हनीमुन मसल है त, हनीमुन मसल्स भनेर कसलाई चिनिन्छ? Gracilis muscle, gracilis muscle, honeymoon muscle. कुनै भिक्टिम भनौँ न, फिमेल भिक्टिम रेपको बेलामा आफूलाई सुरक्षा गर्नको लागि बल प्रयोग गर्छ नि त है, कुन मसल चाहिँ त्यहाँनिर युज हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ हनीमुन मसल, हनीमुन मसल्सलाई हामी के भन्छौँ त? हनीमुन मसल्स भनेको यो ग्यासियालिस मसल हो, Gracilis muscles. Sartorius muscle is known as sartorius muscle हो हनीमुन मसल। र अलिकति यहाँ मिस्टेक भएर छ टाइपिङमा, सार्टोरियस नै हुन्छ ल। हनीमुन मसल भनेको सार्टोरियस मसल र टेलर मसल भनेको पनि सार्टोरियस मसल। ल, त्यसै गरी डान्सिङ मसल है त। डान्सिङ मसल कुन मसललाई भनिन्छ त? डान्सिङ मसललाई हामी hamstring muscle, hamstring muscle, dancing मसलमा hamstring muscle, hamstring muscle, dance गर्ने मसल, छमछम नाच्ने मसल चाहिँ कुन भयो त? ह्यामस्ट्रिङ मसल्स भयो। ह्यामस्ट्रिङ मसल्स हेरौँ त पिक्चर कुन मसल्स रहेछ। छमछम नाच्नमा चाहिँ हेल्प गर्ने मसल्स ह्यामस्ट्रिङ मसल्स हो है। र यो ह्यामस्ट्रिङ तिनवटा मसल्सको कम्बाइन हुन्छ। यो पछाडि हाम्रो थाई तिघ्राको पोस्टेरियर साइडमा हामीले हेऱ्यौँ भने यो तिनवटा मसल्सलाई नि हामीले के भन्छौँ भने ह्यामस्ट्रिङ भनेर चाहिँ भन्छौँ है। र हामीले नाच्दाखेरि खुट्टाको बलमा चाहिँ नाचिरहेको हुन्छौँ होइन, र त्यसलाई चाहिँ के भन्छौँ त हामी ह्यामस्ट्रिङ मसल्स भनेर चाहिँ भन्छौँ है। अब कहिलेकाहीँ यो डान्सिङ मसल ह्यामस्ट्रिङ भनेर चाहिँ बिर्सियो भने एउटा याद गर्नु होला, एउटा हेम नामको तपाईँको साथी छ होइन है, हेम नामको साथीले छमछमी छमछमी नाच्यो है त। एउटा पार्टीमा जाँदाखेरि हेम नामको साथीले छमछमी नाच्यो भनेर सम्झिनु होला है। लाटीले स्विमिङ गरिन् र हेम नामको साथीले छमछम नाचिन्। लाटीले स्विमिङ गरिन् भनेको ल्याटिसिमस मसल, स्विमिङ मसल भयो त्यो, र हेम नामको साथीले छमछमी नाच्यो भनेको डान्सिङ मसल, यसलाई हामीले ह्यामस्ट्रिङ मसल पनि भन्यो। ह्यामस्ट्रिङ, हेम नामको साथीले छमछम डान्स गर्यो, ह्यामस्ट्रिङ मसल याद गर्नको लागि। ल, एउटा मसल्स हाम्रो शरीरमा यस्तो पनि छ जसलाई चाहिँ the peripheral of heart पनि भनिन्छ। ल, पेरिफेरल अफ हार्ट भनेर चाहिँ भनिन्छ। पेरिफेरल अफ हार्ट भनेको चाहिँ सोलियस मसल हो अथवा यसलाई काफ मसल पनि भन्छ। ल, सोलियस मसल अथवा calf muscle, peripheral of heart. किन पेरिफेरल अफ हार्ट भनिएको छ भने नि यसको अलिकति सानो मेकानिजम छ अथवा हाम्रो शरीरको सेकेन्ड मुटु भनेर पनि सम्झिन सक्नुहुन्छ। कसैलाई आइडिया छ? सोलियस मसल जुन चाहिँ हाम्रो कहाँ हुन्छ भने घुँडाको तलपट्टि जानु र पछाडिपट्टि जुन फुलेको भाग हुन्छ नि, जुन फुलेको भाग हुन्छ त्यसलाई नै हामी के भन्छौँ त सोलियस मसल भनेर चाहिँ भन्छौँ है। एकचोटि यहाँ हेर्न पनि सक्नुहुन्छ सोलियस मसल कहाँ छ त। सोलियस मसल यो मसल है, हेर्नु त पिक्चर मजाले देखिराख्नु भएको होला। अथवा योभन्दा पनि सजिलो त यसमा देखाएको छ। सोलियस खुट्टामा हुन्छ यो। यो जुन फुलेको भाग हुन्छ नि, यहाँ देखाएको छ अलि राम्रोसँग हो। यो मसल्स भनेको चाहिँ कुन मसल हो त? सोलियस मसल, काफ मसल पनि हामी भन्छौँ। यसलाई हाम्रो शरीरको सेकेन्ड मुटु अथवा पेरिफेरल अफ हार्ट पनि भनेर भनिन्छ। पेरिफेरल साइडको मुटु भनेर पनि भनिन्छ काफ मसललाई। किन भनिएको होला भने यसको एउटा रिजन चाहिँ के छ त भन्दा नि, सिम्पल वेमा हामी बुझ्दाखेरि हाम्रो मुटुले ब्लड पम्प गर्छ। हार्टले ब्लड पम्प गरेपछि मानुस कि यहाँनिर मुटु छ होइन, अब यहाँबाट ब्लड पम्प गर्दाखेरि सबै ब्लडहरू पेरिफेरीतिर त जान्छ होइन। अब पेरिफेरीतिर त गयो, मानुसको हात खुट्टा सबैतिर चाहिँ ब्लड आयो है। अब तलपट्टिबाट जुन ब्लड आएको हुन्छ नि, यहाँनिर एउटा यस्तो यो मसलमा एउटा यस्तो स्ट्रक्चर हुन्छ जसले के गर्छ भने एकदमै यो मसल खुम्चिएर यहाँको ब्लडलाई फेरि मुटुतिर पठाउँछ के। यहाँबाट पनि मसल्स खुम्चिएर ब्लडलाई धक्का दिएर फेरि माथितिर पठाउँछ। अब यो पृथ्वी हो होइन, पृथ्वीमा के छ त? ग्राभिटी छ। अर्थमा त ग्राभिटी छ, माथिबाट आएको चिज तल आउँछ होइन, तर तलबाट पनि माथि जानु पर्यो, त्यसलाई हामीले एन्टी ग्राभिटी भनेर भन्छौँ। यो सोलियस मसलले के गर्छ साथीहरू भने एन्टी ग्राभिटीको काम गर्छ। हाम्रो शरीरको तलपट्टि आएको रगतहरूलाई फेरि मुटुतिर पठाउने काम गर्छ, खुम्च्याएर, कन्स्ट्रिक्ट गरेर, कन्ट्र्याक्सन गरेर। त्यही भएर के देखिन्छ भने यो पनि एउटा मुटुकै जस्तो काम गर्दो रहेछ। मुटुले माथिबाट तल रगत पुर्यायो, फेरि तलबाट माथि खुम्च्याएर चाहिँ कन्स्ट्रिक्सन भएर रगतहरू माथितिर धकेल्ने काम चाहिँ गर्यो। अब ठ्याक्कै मुटु जस्तो नभए पनि मुटुकै सहायताको रूपमा काम गर्ने भएर चाहिँ यसलाई के भनिएको छ भने पेरिफेरल हार्ट भनेर चाहिँ भनिएको छ। पेरिफेरल हार्ट भनेर कुन मसललाई भनिन्छ? पेरिफेरल हार्ट भनेर चाहिँ सोलियस मसललाई चाहिँ भनिन्छ भनेर चाहिँ बुझ्न चाहिँ पर्यो। एउटा अझै मसल्स, इन्ट्रेस्टिङ मसल्सहरू हामी हेर्छौँ। हाम्रो शरीरको सबैभन्दा माइक्रो मसल्स कुन हो भने यसलाई एरेक्टर पिली मसल्सलाई हामीले माइक्रो मसल भनेर चाहिँ भन्छौँ। यो कहाँ हुन्छ त एरेक्टर पिली भनेको? हाम्रो कपालको जरामा हुन्छ है त, कपालको जरामा हुन्छ। कपालको जरामा कुन मसल हुन्छ त? एरेक्टर पिलाई मसल हुन्छ। यो कुन बेला यो मसल्स खुम्चिन्छ त भन्दा यो मसल्स कुन बेला खुम्चिन्छ? कन्स्ट्रिक्ट हुन्छ यो मसल, कन्स्ट्रिक्ट ड्युरिङ हैन। कुन बेला चाहिँ यो मसल्स खुम्चिन्छ भने तपाईँलाई डर लागेको बेलामा, फियर, तपाईँको अगाडि बाघ आइहाल्यो भने पुरा रौँ ठाडो ठाडो हुन्छ नि त, हामी भन्छौँ नि ए सातो पुत्लो भयो, पुरा रौँ ठाडो ठाडो भयो। त्यति बेला रौँ ठाडो भएको होइन कि त्यहाँको मसल्स कन्स्ट्रिक्ट भएर नि यो एरेक्टर पिलाई त्यहाँको रौँहरू ठाडो ठाडो भएको हो। सो एरेक्टर पिलाई मसल। ल अर्को चाहिँ एउटा टर्म छ राइगर मोर्टिस मसल, एउटा राइगर मोर्टिस मसल। यो चाहिँ कुनै विशेष मसल होइन कि यो चाहिँ एउटा अवस्था हो जब मान्छेको डेथ हुन्छ नि, जब मान्छेको डेथ हुन्छ र डेथ भइसकेपछि के हुन्छ त भन्दा अब नर्मली हाम्रो सेलले के गरिरहेको हुन्छ त माइटोकन्ड्रियाले एटिपी रिलिज गरिरहेको हुन्छ हैन। नर्मली चाहिँ सामान्य रूपमा अब यसलाई हामी यसरी एक्सप्लेन गर्न सक्छौँ कि सामान्य मानिसको नि सामान्य रूपमा मानिसको हैन, सामान्य रूपमा मानिसको कोषले के गर्छ भने एटिपी रिलिज गरिरहेको हुन्छ हैन, एटिपी रिलिज गर्छ र एटिपी रिलिज गरेपछि के हुन्छ त इनर्जी दिने काम चाहिँ गर्छ।
हैन। एटिपी रिलिज भएर के हुन्छ त? एनर्जी दिने काम हुन्छ, एनर्जी दिने, एनर्जी प्राप्त गर्ने हुन्छ है। एटिपी रिलिज हुन्छ, मसल्सले इनर्जी पाउँछ र मसलहरूले काम गरिरहेको हुन्छ। तर के हुन्छ भने जब मानिसको मृत्यु हुन्छ नि है त, जब मानिसको मृत्यु हुन्छ त्यसपछि के हुन्छ त भन्दा मानिसको त डेथ भयो। अब डेथ भएपछि के भयो त? सेल पनि डेथ हुने भयो हैन। अब सेल डेथ हुने भयो भने के हुन्छ त? सेल डेथ भएपछि के एटिपी बन्छ त? सेल डेथ भएपछि एटिपी रिलिज गर्न सक्छ त? एटिपी रिलिज गर्न सक्दैन नि त। सो एटिपी डिप्लेसन हुन्छ पर्मानेन्टली, एटिपी डिप्लेसन पर्मानेन्टली। यसको अर्थ के भयो भने अब सेलबाट एटिपी रिलिज हुने चाहिँ भएन र सेलबाट एटिपी रिलिज नहुने भएपछि के हुन्छ त? सबै सेलहरू डेथ हुन्छ र मसल्सहरू के हुन थाल्छ त? मसल्सहरू के हुन थाल्छ त? एकदमै टाइट हुन थाल्छ, टाइट हुन थाल्छ, कन्स्ट्रिक्ट हुन थाल्छ। र यो कन्स्ट्रिक्ट कस्तो हुन्छ भने पर्मानेन्टली हुन्छ है त। यो मसल्स पुरा टाइट, शरीर पुरै टाइट भइहाल्छ, कन्स्ट्रिक्ट हुन थाल्छ। यो कन्डिसनलाई हामी के भन्छौँ त? राइगर मोर्टिस भनेर चाहिँ भन्छौँ। तपाईँले क्वेसन सोध्न सक्छ कि राइगर मोर्टिस कुन बेला हुन्छ त? राइगर मोर्टिस मान्छेको मृत्यु भएपछि हुन्छ, शरीर एकदमै कडा भइहाल्छ। र नर्मली यो कतिखेर हुन्छ भने after the 2 to 6 hours of death, मानिस मरेको 2देखि 6 घन्टा पछि चाहिँ डेथ हुन्छ है। मानिस मरेको 2देखि 6 घन्टा पछि चाहिँ डेथ हुन्छ, के अरे मानिस मरेको 2देखि 6 घन्टा पछि चाहिँ त्यो मसलहरू के हुन्छ भने कन्स्ट्रिक्ट हुन्छ। अब सर मानिस त मर्यो, किन 2देखि 6 घन्टा भने हाम्रो सेलले पहिला पनि के गरेको हुन्छ त? एटिपी रिलिज गरिसकेको हुन्छ। जुन बेलासम्म शरीरमा एटिपी रहिरहन्छ त्यति बेलासम्म चाहिँ त्यो सेल के अरे मसलहरू खुम्चेको हुँदैन। अब एटिपी पुरा डाउन भइहाल्छ अनि बल्ल मसलहरू के हुन थाल्छ त? टाइट हुन थाल्छ, खुम्चिन थाल्छ भनेर चाहिँ हामीले के बुझ्न चाहिँ पर्यो। ल, यहाँसम्म सबैजनाले बुझिराख्नु भएको छ र मैले पढाएको?
छ सर।
हो।
छ सर।
ओके। युरिनरी ब्लाडरमा कुन मसल हुन्छ भनेर सोधेको छ। युरिनरी ब्लाडरमा याद गर्नु होला, स्पेलिङमा ध्यान दिनु होला ल, डेट्रोसर मसल हुन्छ है, डेट्रोसर मसल हुन्छ युरिनरी ब्लाडरमा। त्यसै गरेर हाम्रो पुरुषको चाहिँ स्क्रोटममा कुन मसल हुन्छ भने पुरुषको स्क्रोटममा डार्टस मसल हुन्छ है त, डार्टस मसल हुन्छ। चिसो महिनामा पुरुषको स्क्रोटम खुम्चेको थाहा पाउनुभयो होला होइन? हो, त्यो डार्टस मसल खुम्चिन्छ चिसोमा, अलिकति तातोमा चाहिँ फेरि रिल्याक्स हुन्छ। सो डार्टस मसल स्क्रोटममा हुन्छ, डेट्रोसर मसल चाहिँ युरिनरी ब्ल्याडरमा हुन्छ। ल त आजको लागि चाहिँ यति गरौँ। अब हामीलाई नि अब एकछिन न फ्रेस भएर खानासाना खाएर अफिस जानुपर्छ, 9 बजेदेखि अफिस छ।
सर अलिक माथि देखाउनु न। अलिकति माथि, अझै माथि।
सुरुको
अलिकति बिचको त्यो blinking muscle.
Orbicularis oculi, eye blinking. यहाँ होला त्यो अकुली, अर्बिकुलारिस।
भयो सर, भइसक्यो। सर अनि अलिक माथितिर देखाउनु त, त्यसको माथितिर फोन अफ भएको थियो र अलिक माथितिर हो, यो कोठाको चाहिँ अलिक माथितिर। ल सर, भिसेरल भन्नाले चाहिँ बाहिरी सर कि कस्तो ल भनिन्छ भिसेरलको मिनिङ चाहिँ?
भिसेरा भनेको अङ्ग हो कि खासमा चाहिँ हाम्रो शरीरको भित्री अङ्गहरू, स्टोमाक, त्यसपछि इन्टेस्टाइन, कलेजो, लङ्स, स्प्लिन होइन, यसलाई हामीले भिसेरा भनेर भन्छौँ र सिम्पल भाषामा भिसरल अर्गन पनि भन्छौँ हामी।
ए हुन्छ सर।
ल सबैजनामा good bye.
Good night.